देखि सुरु गर्छौँ होला।
भोलिबाट।
बिस्तारै बिस्तारै अब त्यो खन खन गर्दै अब ढुङ्गाहरू भेला पारेर चाहिँ गर्नु पर्ने हुन्छ।
हजुर। त त्यसैले तपाईँहरू चाहिँ धमाधम ठाउँ खाली बनाइदिँदै हुनुहुन्छ।
हजुर हजुर। यहाँ
ल ल, यसरी कति चाँडो हुर्केको है। ओहो, अब ढकमक्क खुलेपछि त प्रवेशद्वार त फुलले
अब त यो सिजन हो नि त यसको।
गर्न चाहिँ यहाँनिर एउटा एकदम आवश्यक थियो र तर यो झरी र बर्सातले गर्दाखेरि चाहिँ काम गर्न पाइरहेको थिएन।
हो।
यो चाहिँ भर्खरै निर्माण गरेको हो, तर यो निर्माण सब पुरा भए भनेर सबै चाहिँ गरेर गरेको हुन्छ नि त, तयारी गरेर हेरेर बुझेर गरेको हुन्छ।
हजुर
तर टाढा टाढा हुने शुभचिन्तकहरूले चाहिँ त्यो माथि नैबाट गर्नुहोस् भनेर एकदमै धेरै चाहिँ चिन्ता व्यक्त गर्नुभएको।
हो,
लाखौँ चाहिँ स्रोत आइरहेको छ, अब इन्कम स्रोत बढिरहेको छ यही गेटबाट, यही टिकट काउन्टरबाट भनेपछि यो सबै श्रेय चाहिँ तपाईँहरूलाई हुन्छ, जसले चाहिँ प्रवेश गेट।
हजुर हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँ देख्न सक्नुहुन्छ श्रमदान चाैतारा आइसकेको छु र श्रमदान चाैतारामा काम धमाधम हुँदैछ। नमस्कार भाइ, के गर्दै हुनुहुन्छ आज?
हजुर नमस्कार। यो अब उयो ठाउँहरू उतापट्टि तल सारेको, यहाँ चाहिँ अब त्यही त्यो उहाँ अनि त्यहाँपट्टि ठाउँ।
हजुर, फलैचा चाैतारा भनौँ न, चाैतारा बनाउने।
हजुर हजुर, सबै ठाउँ खाली गरिरहेको।
ओहो, ल चाैतारा बनाऊ। यहाँ बालुवा थियो नि त होइन?
हजुर, बालुवा र अनि सानो सानो खिप्टाको ढुङ्गाहरू थियो, त्यो सबै सारिरहेको छौँ ठाउँ ठाउँमा।
ओहो, हजुर।
त्यही भएर
अब यो चौताराको काम चाहिँ कहिलेबाट हुँदैछ?
अब भोलिबाट होला, भोलिदेखि सुरु गर्छौँ होला।
भोलिबाट।
बिस्तारै बिस्तारै अब त्यो खन खन गर्दै अब ढुङ्गाहरू भेला पारेर चाहिँ गर्नु पर्ने हुन्छ।
हजुर। त त्यसैले तपाईँहरू चाहिँ धमाधम ठाउँ खाली बनाइदिँदै हुनुहुन्छ।
हजुर हजुर। यहाँ हाम्रो मामालाई पनि।
ल आज नमस्कार। ल,
आमा हुनुहुन्छ। नमस्ते।
मेरो फेभरेट हो।
हजुर, होइन होला, के भन्नु,
होइन होइन होला होइन। आज के गर्नुभयो जानकारी दिन्न यो चौतारामा, विशेष गरी श्रमदान?
आजको काममा
हजुर
चाहिँ ड्रममा त्यो सेटिङ गरियो होइन।
हजुर।
आज एउटा सेटिङ गरियो, त्यहाँदेखि यहाँ गिटी ओसार्यो। यो के गिटी भन्दैन, यो के अरे यो ढुङ्गा ओसार्यो।
ढुङ्गा यो गमलाको लागि।
यो मसिनो गमलाको लागि यो विशेष गरी यो
ल, गमलाको लागि चाहिँ यति मेहनत गर्नुपर्छ यस्तो।
यो ओसार्यो। यहाँ माथि राख्यो, यहाँ राख्यो, त्यहाँदेखि यहाँ तल राख्यो।
ओहो, धेरै धेरै पो ओसार्नु भएछ है।
अनि त्यहाँदेखि उता अब बालुवा ओसारिनु छ। सेटिङ उ त्यो गरेको यो तिनवटा छ नि, त्यो गरियो।
हजुर हजुर
अनि अहिले चाहिँ अब बालुवा ओसारिन्छ। अब भ्याएसम्म त्यो गरिन्छ, सेटिङ गरिन्छ होइन, ढलाइ गरिन्छ।
हजुर।
भ्याएन भने भोलिदेखि गाह्रो लगाइदिन्छ।
भोलि चाहिँ भोलिबाट चाहिँ यो चाैतारा बन्दैछ है।
गाह्रो लगाइदिन्छ चौतारा बन्द।
तपाईँहरूले ठाउँ पनि खाली बनाइसक्नु भएको रहेछ र त्यसै गरी आज चाहिँ धेरैभन्दा धेरै यो गमलाको लागि ढुङ्गा पनि तयार पार्नु भएछ होइन?
हजुर, गमलाको लागि तयार हुन्छ। यहाँ विशेष यो सानो हाम्रो भनौँ रोजन कोमाको भाइ भान्जाहरू आउनुहुन्छ, उहाँले बनाउनुहुन्छ।
हजुर, रोजन दाई। हजुर।
हाम्रो चाहिँ अर्कै छ होइन, ठुलो काम छ, उनीहरूको चाहिँ गमला बनाउने छ, हामी तयार बनाइराखेको।
भनेपछि तपाईँहरूले यो सामान तयार पारिदिनु भयो, बनाउनको लागि चाहिँ अर्कै टिम आउँदै हुनुहुन्छ?
अर्को टिप भनेको हाम्रो भान्जा रञ्जन भाइको उसको भाइहरू आउनुहुन्छ, भान्जा रञ्जन भाइको
हजुर। ओहो, भनेपछि अब भोलिबाट चाहिँ दुई टिम।
आउँछ आउँदैन त्यो चाहिँ थाहा छैन होइन। तल उनीहरूको काम बिजी छ अरे, अनि त्यही कारण चाहिँ आउनु भएन।
हजुर। तर पनि यहाँ सामान चाहिँ तयार बनाइदिइसक्नु भएको छ। अब चाहिँ आउनुभयो भने यहाँ काम गर्न सक्नुहुनेछ होइन?
सक्नुहुनेछ। अनि
र यसरी आज त पानी परेको छैन होला।
आज पानी परेको छैन, अघि बिहान अलिअलि पर्थ्यो, परेको छैन अहिले।
हजुर, अहिले परेको छैन, अघि बिहान परेको थियो भन्दै हुनुहुन्छ। र धमाधम चौताराको लागि बालुवा पनि सारिसक्नु भएको छ, गमला।
बालुवा सार्यो, तल ढुङ्गा सारियो, अब बालुवा पनि सक्यो, अब छपछाप बनिन्छ।
हजुर। ओहो,
अनि त्यहाँदेखि खनखान गरिन्छ तल होइन, चौताराको लागि।
अहिले नै खन्ने हो?
बिचरा टाइम छ हुनेसम्म त गर्नु पऱ्यो।
ओहो, टाइम छ भने गर्ने हो। अहिले अब हामी कुराकानी गर्दै गर्दा 4 बज्दैछ होइन, 5 बजेसम्म त ड्युटी।
5 बजीसम्म ड्युटी हो हाम्रो, त्यहाँ गर्नु पऱ्यो।
हजुर
अब हिजो भन्नुभएको छ, अब यहाँ डाइरेक्सन दिएको छ होइन, उहाँको मोडल हो, उहाँले दिनुभएको रञ्जन भान्जाले होइन, अनि उहाँले भन्नुहुन्छ।
हजुर हजुर।
अब उहाँले दिएको अनुसार हामीले गर्नुपर्ने त्यहाँ उहाँको
उहाँले भनेअनुसार अब काम गर्दै हुनुहुन्छ।
उहाँको विश्वासीमा हामीले दिएको छ, अब गर्नु पऱ्यो नि आए पनि होइन।
र हो, उहाँको विश्वासमा उहाँले विश्वास गरेर होइन तपाईँहरूलाई जिम्मा दिनुभएको छ।
जिम्मा लिएको छ अनि त्यो गर्नु पऱ्यो, सके भयो काम चाहिँ अगाडि बढाउने।
र हो, विश्वास गरे अनुसार नै तपाईँहरू पनि काम गर्दै हुनुहुन्छ होइन। यसरी भइरहेको छ। पानीमा पनि खटिराख्नु भएको छ, झरीमा पनि खटिराख्नु भएको छ।
काम बेग्लै बेग्लै छ, पानीमा त्यो खाँद्ने काम होइन, आज झरी लागेर त्यो खाने, अब अलिअलि सिकसिको छ भने खन्ने, यो ढुङ्गा ओसार्ने होइन।
हजुर। ओहो।
अनि पटक्कै अब पानी नपर्ने छैन, अब भोलि सोलिङहरू गर्ने यसो गर्ने होइन।
हजुर।
त्यही अझै त्यो यिनीहरूले बनाएको छ हाम्रो के अरे रामले बनाएको होला ऊ त्यो होइन,
ए राम दाइले, ओहो ल जाउँ त त्यता पनि हामी यहाँ तुम्बासँगै म जानेछु।
रामले त्यो रामले बनाएको होला
ल यहाँ हामीले अस्ति होइन भाइ, यो किन टिन र यो ग्रिलको सामान आयो भन्दा त ल यहाँ चाहिँ तयार बनेको रहेछ।
यो
यो चाहिँ रामप्रसाद राई दाइले
सरले भन्नुभयो होइन, राम सरले। अनि त्यो
तयार पार्नु भएको छ र तर अहिले राम दाई त हुनुहुन्न होइन, यो आज नै तयार भएको हो।
आज नै तयार बनाएको, तर अलिकति पानीको समस्या हुन्छ, पानी पर्दाखेरि त्यो जान्छ, त्यो धारा आउँछ नि पानीको,
ओहो ल यो बारे पनि आराधना घुम्नलाई जाँदै हुनुहुन्छ भने हामी यहाँ कुराकानी गर्दैछौँ।
अलिकति साह्रो पर्छ पानी चाहिँ।
यहाँ तुम्बा काम गर्दै हुनुहुन्छ। अहिले म फेरि पनि उहाँसँग कुराकानी गर्नेछु, तर अहिले चाहिँ विशेष गरी यहाँ यो टिकट घर नजिकै यति राम्रो संरचना तयार भएको छ र यहाँ रिमा बहिनी धमाधम नमस्कार, धमाधम झाडु लाउँदै हुनुहुन्छ त।
यो सुकसुक लाग्छ क्या मलाई यस्तो।
ए यो भित्र राख्नु भएको थियो होला होइन, त्यही भएर। ल यस्तो छ यो संरचनाबारे अहिले म यहाँ रामदाई को हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछु र म तपाईँहरूलाई जानकारी दिनेछु, हेर्दै गर्नुहोला। ल अहिले चाहिँ यहाँ मिना सिंह जो हुनुहुन्छ उहाँसँगै जोडौँ। यो नयाँ संरचना तयार भएछ, यो कहिले थोरै जानकारी दिनु न।
यो चाहिँ आजै भर्खर नै अघि नै हो होइन।
ए आजै तयार। हजुर
यो चाहिँ अस्ति नैदेखि हामीले अर्डर चाहिँ गरे हो गर्न चाहिँ, यहाँनिर एउटा एकदम आवश्यक थियो र तर यो झरी र बर्सातले गर्दाखेरि चाहिँ काम गर्न पाइरहेको थिएन।
हो।
यो चाहिँ भर्खरै निर्माण गरेको हो, तर यो निर्माण पुरा भएको छैन।
हजुर। अझ के के हुन्छ?
अच्छा, अब यसमा बस्ने ठाउँहरू हुन्छ होइन, यहाँ अनि अन्य थुप्रै कुराहरू बस्ने कुराहरू पनि हुन्छ, यहाँ फलैचाहरू पनि हुन्छ।
हजुर। बस्ने तयार हुनेछ यो चाहिँ।
अझै क्लिन गर्नुपर्ने छ होइन।
हजुर।
अनि यसको अझै डिटेल्समा चाहिँ रामलाई थाहा छ। अब यहाँको यो गर्नुपर्छ भन्ने प्रस्ताव राख्ने चाहिँ मै हो फेरि होइन।
ए ए यहाँ यस्तो बनाउनु पर्छ भनेर।
यहाँ चाहिँ किनभनेदेखि यहाँ एउटा घर छ, घरसँगै एउटा बस्ने फलैचा जस्तो अथवा ऊ जस्तो होइन चाहिएको थियो होइन।
हजुर। छेउमा होइन।
अनि त्यसको त्यो आवश्यकता चाहिँ जब काम गर्दै जाँदाखेरि हामीलाई आवश्यकता महसुस भएर राख्नुपर्छ भनेर प्रपोज गर्ने चाहिँ म हो। त्यसैले हाम्रो आदरणीय काका क्याप्टेन पूर्ण लिम्बूले नै कोअर्डिनेटर गर्नुभएको छ होइन, एकजना बहिनी उहाँले चाहिँ सौजन्य गर्नुभएको यो।
ओहो। हजुर।
अनि यहाँ फलैचा हुन्छ, अनि थुप्रै कुराहरू छ र बाहिर पनि फलैचा छ। र यो चाहिँ उहाँले नै बाहिर दुईवटा फलैचा छ र यहाँ यो यसलाई चाहिँ ओत लाग्ने ठाउँ भन्दो रहेछ, स्याड भन्दो रहेछ होइन।
ए उहाँले नै बाहिर पनि? हजुर। हजुर हजुर, ओत लाग्ने ठाउँ।
अब अङ्ग्रेजीबाट चाहिँ अब हामी चाहिँ ओत लाग्ने ठाउँ भन्छौँ होइन।
हजुर। हो, हामी चाहिँ ओत लाग्ने ठाउँ।
यहाँ एकदमै धेरै मान्छेहरू आवत जावत गर्ने टिकट घरमा प्रवेशद्वारमा, अनि त्यहाँ आवत जावत गर्दाखेरि मान्छेले एकदम केही समय चाहिँ स्टे गर्न चाहेको देख्यौँ हामीले, एकछिन बस्ने अनि यताउता बसेर हेर्ने, अनि त्यो गर्दाखेरि चाहिँ बस्ने ठाउँको आवश्यकता थियो।
हजुर। हो।
अनि त्यही भएर फलैचाहरू पनि राखेको।
ल यहाँ चाहिँ धेरै आवश्यकता थियो टिकट घरभित्र अब बसेर होइन अटिँदैन पनि, त्यहाँ बस्ने ठाउँ पनि भएन।
हजुर। अनि टिकट घरमा अब हामीले यहाँ फलैचाहरू राखेर यहाँ बस्ने केही चिजहरू म्यानेज गरिसकेपछि चाहिँ टिकट घरभित्र चाहिँ स्टाफ बाहेक कसैलाई पनि भित्र अलाउड दिने छैनौँ होइन।
हजुर हजुर।
त्यो पनि मलाई भन्दा पनि हामीलाई खट्केको कुरा चाहिँ टिकट घरभित्र चाहिँ स्टाफ लगायत धेरैजना चाहिँ त्यो पानी परेको कारणले, घाम बढी भएको कारणले होइन, ओत लाग्नलाई छिर्ने, अनि त्यहाँ स्टाफलाई चाहिँ अलिक डिस्टर्ब पनि हुने होइन, डिस्टर्ब भएको हुन्छ पनि र धेरैजना अब विविध कुराहरू राखिन्छ पनि होइन अफिसभित्र।
हजुर। ओत लाग्नलाई। हो।
अनि त्यो भएकोले यहाँ बस्ने ठाउँ बनाइदिइसकेपछि चाहिँ अब पछि सबैजना बाहिरै बस्नुहुन्छ अनि भित्र चाहिँ स्टाफ मात्रै भन्ने हिसाबले पनि बनाएको है त्यो चाहिँ।
हो। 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 ल यहाँ चाहिँ आवश्यक पनि थियो होइन। तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो यो के आवश्यक छ भन्ने कुरा चाहिँ के अब तपाईँहरू हिँडेको होइन, हेरेको मात्र देखिन्छ, तर तपाईँहरूले चाहिँ यहाँ पुरा पनि गरिहाल्नुहुन्छ क्या, यहाँ आवश्यक छ।
हो। हामी त काम आवश्यकता देख्ने बित्तिकै अब यहाँनिर बाहिर एउटा ढुङ्गा लड्न आँटेको रहेछ, यसलाई पनि सेटल गराइहाल्नु पर्नेछ होइन। हामी हिँडिरहेको जस्तो मात्रै देखिन्छ, कति हिँडेको होला र तल र माथि तल र माथि भन्ने कुरा हुन्छ।
हो।
अब अहिले यो झरी बादलले गर्दा केही कामहरू चाहिँ गर्न पनि पाएको छैन, पानीले नदिएर होइन।
हजुर।
अब पानी नपरेको भए त अझै छिटो रिजल्टहरू आइसक्थ्यो र अब यसलाई पनि अझै धेरै गर्न बाँकी नै छ।
हो।
यो चाहिँ 50% होला यो चाहिँ
हो, तर पनि यति भयो भने पनि धेरै यो निकै ठुलो पानी पर्दाखेरि भिज्दै होइन हिँड्नुहुन्छ, तर यहाँ ओत लाग्न सकियो।
भयो। ओत लाग्ने ठाउँ नभएर अहिले पानी नपर्दाखेरि चाहिँ आवश्यकता होइन कि जस्तो लाग्छ, तर पानी परिसकेपछि कहाँ बस्ने कहाँ बस्ने हुन्छ होइन।
हो।
यसले पनि धेरै ओत छेक्छ, त्यसैको लागि पनि हो, पछाडि घामको लागि पनि हो र अहिले बर्सातमा पानीको लागि पनि यसले चाहिँ सुरक्षा दिन्छ।
हो, यसले धेरै हो। ल, त्यसै गरी जसले पनि सहयोग गर्नुभयो होइन, सहयोगीको दाताको नाम त थाहा भएन।
सहयोगी दाताको नाम चाहिँ अहिले भर्खरै मैले मागेको छु।
ए ए हजुर।
अहिले हामीले देख्ने भनेको चाहिँ क्याप्टन पूर्ण लिम्बू नै हो होइन।
अब हामी यहाँ दाताको नाम पनि राख्छौँ होला।
एकदमै उहाँ त्यो बाहिर फलैचा राख्छौँ, यहाँ राख्छौँ, त्यस पछाडि सबै गर्नको लागि दाता नै लिएर आउँदैछौँ हामीले।
हजुर। ए ए हजुर।
अनि त्यस पछाडि चाहिँ मजाले उहाँलाई उहाँकै मार्फतबाट चाहिँ हामी सबै कुरा सक्दैछौँ। अहिले चाहिँ दाताको नाम चाहिँ म एकछिन पछि मात्रै मलाई अपडेट गर्दै हुनुहुन्छ पूर्ण काकाले, त्यही भएर अहिले मैले देख्ने भने चाहिँ क्याप्टेन पूर्ण लिम्बू नै मात्रै हो।
ए ए हजुर, आउँदैछ। उहाँ मार्फत होइन आउनु भएको छ। उहाँले यो बनेको देखेपछि पनि आफै थाहा पाइसक्नुभयो होला होइन, यो चाहिँ म मार्फत हो भन्ने होइन।
हजुर, हो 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 हजुर,
उहाँले अब यस्तो भनेपछि यो देखेर नै थाहा पाउनुभयो होला र त्यसै गरी एकदमै व्यस्त हुनुहुन्छ होइन। त्यसै गरी सहयोगको भयो, विभिन्न जिम्मा लिनु भएको छ, जिम्मेवारी लिएपछि एकदमै व्यस्त नै हुन्छ। त्यही भएर पनि म चाहिँ त्यति तपाईँसँग के कुराकानी नै अब हुन्छ नि, तपाईँ बिजी नै देख्छु के जहिले, अनि त्यही भएर कुराकानी हुँदैन कि।
व्यस्त नै व्यस्त एकदमै। अब त्यस्तो साह्रो बिजी त होइन, तर पनि अलिअलि अब काम दैनिक रूपमा गरिरहेको हुन्छ, दैनिक रूपमा सहयोग हामीले थापिरहेका हुन्छौँ।
तपाईँ कहिले हो सहयोग आएको हुन्छ।
सिलसिला फरक फरक हुन्छ शीर्षकहरू होइन, कहिले अब यही साइडको भयो, कुनै फलैचाको भयो, कुनै अर्को फलैचाको होइन, अनि गमलाको भयो, यता सुम्निमा पारुहाङ प्रतिमाको भयो होइन, विभिन्न शीर्षकहरू छ नि त।
हो।
हो, त्यो विभिन्न शीर्षकमा अब हामीसँग कनेक्सनमा जोडिनु भएका व्यक्तिहरूसँग चाहिँ हामीले दैनिक जसो सम्पर्कमै कुनै न कुनै एकजना दुईजना चाहिँ हुनु नै हुन्छ।
हो।
त्यसैले गर्दाखेरि नि अलिअलि व्यस्त त हुनै पर्छ होइन।
हो।
यतिकै व्यस्त भएन भने त यत्रो संरचनाहरू बन्ने थिएन नि त होइन।
बन्ने पनि थिएन।
अब अहिले सामान्य देखिन्छ टिकट घर, अब यसले चाहिँ लाखौँको चाहिँ स्रोत इन्कम सोर्स दिइरहेछ होइन।
हजुर। हजुर।
धरान नगरपालिकामा चाहिँ कनेक्सन भइरहेको छ। अब हामी जनताको तर्फबाट नगरलाई होइन, अरू चाहिँले चाहिँ कतिपय ठाउँमा चाहिँ सरकारबाट चाहिँ के अरे अपेक्षा गर्छन्, हामी चाहिँ सरकारलाई पनि सहयोग गरिरहेका छौँ होइन।
हजुर हजुर।
अब त्यही भएर काम गर्ने मान्छे अलिअलि त बिजी त गरिन्छ।
हो, कहिले कागजपत्र होइन, कहिले अब हुन्छ अनि सहयोगीहरूसँग होइन कुराकानी भइरहेको हुन्छ।
कुराकानी, सहयोगीसँग कुराकानी, कहिले अब सम्पर्क संवाद, उहाँहरूलाई कन्भिन्स गराउनु पऱ्यो, इन्क्वायरी गर्नुहुन्छ।
हो।
कतिले चाहिँ अब यहाँ बाटोमा त्यहाँ म बाहिर फलैचामा बस्दाखेरि नै पर्यटकले चाहिँ प्रायः जसो प्रत्येकले नमस्कार गर्नुभयो होइन।
हजुर।
अनि अब अप्ठ्यारो पनि लाग्छ, अब मेयर साहबको कुरा भने हामीलाई नमस्कार गर्नु त पर्ने थिएन होइन, तर पनि उहाँहरूले गर्नुभएको सम्मानप्रति म यहीँबाट आभार पनि व्यक्त गर्छु।
हजुर।
त्यहाँ बसेर म आफ्नै कुराहरू त्यहाँ केही मिलाइरहेको थिएँ, नमस्कार गर्दै जानुहुन्छ होइन।
हो।
त्यो चाहिँ उहाँहरूले चिन्नु भएर अब यहाँको चाहिँ यो निर्माण समितिको काम गर्नेहरू हो यिनीहरू भन्ने भएर चाहिँ उहाँहरूले चाहिँ चिनेर एउटा मायाले होइन त्यो शुभेच्छा प्रकट गर्नुभएको हो। अनि
तपाईँले त अब धेरैलाई चिन्नु पनि हुन्न होला है, आउनुहुन्छ, तपाईँलाई त चिन्नुहुन्छ नि त उहाँहरूले।
चिन्दिनँ नि, हामीले अब गाह्रो हुन्छ नि त उहाँहरूलाई, कहिले कहिले देखेको हुँदैन, अब स्क्रिनमा देखेको भए, भिडियोमा देखेको भए होइन, त हामी पनि चिन्छौँ।
हो। हो।
अनि त्यस्तै छ, अब राम्रो छ, कामहरू भइरहेको छ होइन। मैले अघि भने शीर्षक फरक फरक छन्, हरेक शीर्षकमा हामी जिम्मेवारी ज्यादा छ, समयभन्दा काम धेरै छ।
हो, जिम्मेवारी ज्यादा होइन।
अनि म चाहिँ बेला बेला जिम्मेवारी नै भए पनि मिलाएर बस्छु, तर हाम्रा टिममा हुने अब जस्तै रोजन एकैछिन बस्नुहुन्न, अनि रामप्रसाद राई एकैछिन उहाँ 5 मिनट पनि बस्नुहुन्न होइन।
हो, रोजन दाई हो, राम दाई।
अब अघि हामीसँगै आएको काम गर्नलाई सामानहरू लिएर आयौँ, आवश्यकता परेको सामानहरू, उहाँ त अघि बिरुवालाई काटकुट गर्न अनि यस्तो सबैजना यस्तो भयो भने पो देश बन्छ त होइन।
हो। हो, गोडमेल गर्दै हुनुहुन्छ। भने। हो
अनि कोही चाहिँ दिनभरि सुत्ने समय हुँदा पनि नआउने, घोप्रा नै बसेर पनि कोही चाहिँ दिनैभर होइन, 24 घन्टै उज्यालो भएर 24 घन्टै काम गरिन्थ्यो होला जस्तो लाग्छ।
हो
तर अब त्यो सम्भव छैन, प्रकृतिलाई हामीले च्यालेन्ज दिन मिल्दैन होइन।
हो।
उज्यालो भएपछि चाहिँ सबैजना सक्रिय बनौँ, आफू पनि सक्रिय बन्न पाइयोस् र सबैजना सक्रिय होस्।
त्यसै गरी तपाईँलाई एउटा सोध्नु मन परिहाल्यो होइन, तपाईँहरूले अब हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ। अब हाम्रो यो श्रम संस्कृति पार्कमा रहेको गार्डनहरूलाई जोगाउनका लागि धेरैजनाले भन्नुहुन्छ माथि निशाने बाट नै ग्याबिङ वाल दह्रो गरी लाउनुपर्छ, नत्र होइन जहिले अब वर्षेनी जोखिमै हुन्छ भन्नुहुन्छ।
हो,
यसलाई चाहिँ तपाईँहरूले निहाल्नु भएको छ कि छैन?
मैले त एकदमै निहालिरहेको छु। अनि त्यो प्रतिक्रियाहरू पनि हेरिरहेको छु मैले भिडियोहरूमा होइन। अनि के अपडेटहरू हाल्ने बित्तिकै शुभचिन्तकहरूलाई चाहिँ एकदम चिन्ता भइरहेको होइन, यति दुःख गरेर बनाएका यी संरचनाहरू चाहिँ बाढीले एकैपल्ट लगिदियो भने त होइन भन्ने चिन्ता चाहिँ अब हामी बनाउनेले त भइ नै हाल्छ।
हो हो
हामी त यहाँ लाइभ छौँ र त्यति धेरै हुँदैन होइन।
हो, हामी त देखिरहेछौँ।
सबैको यहाँको भूगोलसँगै छौँ, यहीँ छौँ हामी भनेर सबै चाहिँ गरेर गरेको हुन्छ नि त, तयारी गरेर हेरेर बुझेर गरेको हुन्छ। तर टाढा टाढा हुने शुभचिन्तकहरूले चाहिँ त्यो माथि नैबाट गर्नुहोस् भनेर एकदमै धेरै चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ।
हो
अब त्यसलाई पनि मध्यनजर लगाएर अब त्यसको पनि सल्भ हुन्छ, त्यो पनि गर्नै पर्छ। किनभने यत्र चाहिँ लाखौँ लाखको चाहिँ प्रोजेक्टहरू छ।
हो,
पारिपट्टि एसडिएस त करोडौँको हाराहारीको बजेटमा पुगिसक्यो।
रक गार्डन छ। हो
अब यतातिर एसएमएस र एसडिबीको कुरा गर्ने भने लगभग 50 लाख अराउन्डको प्रपर्टी हो त्यो होइन।
हो
अब यो आरा धरान सबै गर्ने हो भने त्यहाँ पनि 40-50 लाखै पुग्छ होइन।
हो
थपियो सबै संरचनाहरू एउटा अर्को अर्को गर्दै थपियो होइन। अनि त्यसले गर्दाखेरि अब यो प्रवेशद्वार त झन् प्रवेश गेट मुख्य यही बाटो भएर चाहिँ सयौँ हजारौँ पर्यटकहरू छिरिराख्नु भएको छ होइन। अब यसलाई अझै अब यतापट्टिबाट आउने पहिरोहरूबाट सुरक्षाको लागि पनि हामीले सोचिरहेको छौँ।
हो,
म आएर त्यहाँनिर बसेर हेर्ने, यस्तो हेर्ने भन्ने कारण चाहिँ के हो भन्दाखेरि माथिबाट खस्ने ढुङ्गाहरू के के कुराहरूको जोखिम छ भनेर पनि त्यहाँ बसेर हेरेको हो कि खासमा चाहिँ।
हजुर।
अस्ति एकपल्ट चाहिँ हामीले यतापट्टिको ढुङ्गाहरू चाहिँ झार्यौँ होइन।
हो, पन्साउनु भयो झर्ने ढुङ्गाहरू।
अनि अब अहिले पनि यहाँ अलिअलि केही पानीले गर्दाखेरि केही समस्याहरू देखा परिरहेको छ होइन। यो त सर्गु जलाधार क्षेत्र भनेर पानी जहीँ तहीँ मूल फुट्ने होइन, मूल फुटिरहेछ यहाँ हाम्रो अगाडि गेटकै अगाडि यदि।
हो हो, मूल फुट्नेछ।
अनि यो पानीहरूलाई कसरी व्यवस्थित गर्ने होला होइन भन्ने खालको कुराहरू धेरै कुराहरू छ। त्यही भएर हामी दैनिक रूपमा यहाँ आउने गर्छौँ। र उताको त्यो ग्याबिन वालको बारेमा पनि अहिले त्यो हाम्रो अर्को टिमहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि एकदमै केयरिङ गरिराख्नु भएको छ।
हजुर
जति अस्ति बनाउने बनाइहाल्यौँ र अब अर्को सालको लागि अझै थप सुरक्षाको लागि अझै थप्ने चाहिँ हामी योजना बनाउँछौँ।
हजुर, योजना बनाएर अघि बढ्नुहुन्छ।
अगाडि बढ्नेछौँ।
सबैजनाको होइन प्रतिक्रिया राख्नुपर्ने हुन्छ। उहाँहरूले धेरैले भन्नुभएको थियो यत्रो लगानी छ होइन दाताहरूको, यसलाई चाहिँ समयमा नै अब ग्याबिङ वाल माथिबाट लाउनु भयो भने यो वर्षौनी होइन तपाईँहरूलाई यस्तो दुःख हुँदैन भनेर भन्नुभएको थियो। र तपाईँ पनि विशेष गरी होइन यही ठाउँमा हुनुहुन्छ, यही कार्यमा लागिराख्नु भएको छ र तपाईँसँग कुराकानी राखेँ। र जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई अहिले हामी विशेष गरी टिकट घरको नजिकै छौँ, यहाँबाट के भन्नुहुन्छ?
टिकट घरमा छौँ। अब यो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट चाहिँ 4-5 महिना अगाडि अहिले भर्खरै मात्रै चाहिँ हामीले चाहिँ खनेको होइन, यो कन्स्ट्रक्सन काम अनि ग्राउन्ड खनेको अनि पिलर गाडेको, यहाँका झाडीहरू पन्साएको, ढुङ्गाहरू झारेको जस्तो लाग्छ क्या मलाई चाहिँ, हिजो जस्तो लाग्छ।
हो
तर आज नै यही प्रवेश गेटमा चाहिँ 10 रुपियाँको टिकट काटेर होइन लाखौँ चाहिँ स्रोत आइरहेको छ। अब इन्कम स्रोत बढिरहेको छ यही गेटबाट, यही टिकट काउन्टरबाट।
हजुर
भनेपछि यो सबै श्रेय चाहिँ तपाईँहरूलाई हुन्छ, जसले चाहिँ प्रवेश गेट निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग गर्नुभयो र आर्थिक सहयोगले मात्रै पनि पुरा हुने थिएन होइन।
हो।
यसमा चाहिँ श्रमदान गर्ने श्रमदाताहरू पनि हुनुहुन्छ, अनि हाम्रो निर्माण समितिमा रहने श्रमदाता र अरू सपोर्टरहरू पनि हुनुहुन्छ होइन। सबैजनालाई चाहिँ मैले यहाँबाट एकदमै हृदयदेखि सम्झिरहेको छु। तपाईँहरूको त्यो साथ र सहयोगले गर्दाखेरि अब यो भावनामा तपाईँहरूको कहिले कमी नआओस्।
यो सोचप्रति कहिले कमी नआओस्। सधैँ यस्तै सकारात्मक विचार राखेर हामी सँगै सहकार्य गऱ्यौँ भने पक्का धरान बनाउँछौँ। हामी एकअर्कामा कहिले साथ छोडाछोड नगरौँ भनेर चाहिँ यही सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद समयको लागि। दर्शक महानुभाव, यो टिकट घर नजिकै यस्तो संरचना, नयाँ संरचना तयार भएको छ। यो संरचनाबारे पनि मैले कुराकानी गरेँ र यसरी धमाधम काम हुँदैछ, बन्ने क्रममै छ अझै पनि। र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद भन्दै अहिले म फेरि श्रमदान चौतारातर्फ जानेछु। दाताको नाम थाहा भएन, त्यही भएर हामीले वाचन गरेनौँ। त्यहाँ अब आएपछि वाचन गर्नेछौँ भन्दै अहिले श्रमदान चौतारा, ओहो थाक्नुभयो है, अहिले बिहानदेखिको काम नथाक्ने कुरै हुँदैन। यस्तो छ, आफ्नो काम हो, गर्नै पर्ने हुन्छ। र गमला यसरी तयार हुँदैछ दर्शक महानुभाव। र अहिले यसरी घुम्नको लागि जाँदै हुनुहुन्छ आरा धरानतर्फ भने म चाहिँ अहिले श्रमदान चौतारामा छु। अब हामी के गर्छौँ?
अब खन्ने त्यहाँ सानो खाडल अहिले ओसारिसक्यौँ हामीले।
ए अब ओसारी पनि सक्नुभयो।
सबैको थप छाप गर्ने।
म कुराकानी गर्न थालेँ होइन, तपाईँहरू निरन्तर काम गर्नु भयो।
दाइले दाइको खोज न, दाइको नाम हाम्रो दाइको खोज नआउनु भएको रोजन दाइ।
ल यसरी
त्यहाँ गाई त्यहाँ छ
अब भने चौताराको काम सुरु होइन
चौताराको, त्यो तल
गर्नु पऱ्यो भनेर पानीले के गर्छ, पानीको हातमा छ फेरि ठुलो पानी आयो भने अलिक
है?
चौताराको काम चाहिँ अहिले हुन्छ, हुनु चाहिँ तल फाउन्डेसन मात्रै हुन्छ,
गाह्रो।
फन त्यो जग जग ल
फाउन्डेसन तल जग जग हुन्छ। अनि त्यो अहिले त्यो यसो खनखान गर्ने, मिलाउने, अनि अलिकति यसो पातलो सातलो सोल्युसन गर्ने होइन हल्का,
हजुर हो,
ढुङ्गाहरू भेला पार्नु।
त्यहाँबाट ढलाई गर्नु भ्याउँदैन, भोलि मात्रै गर्ने
ओहो आज चाहिँ सुरु होइन, आज सुरु गर्ने हो काम त भोलि पर्सि
सुरु मात्र
हजुर
हुन्छ।
हुन्छ।
ल यस्तो छ।
पानीले पनि फेरि पानीको पनि हुन्छ, ठुलो ठुलो पानी आयो भने त त्यो त सबै फलतफुल पारिहाल्छ नि त, फेरि
ठुलो पानी आयो भने चाहिँ काम गर्न दिँदैन है।
त्यो गाह्रो हुन्छ, दिँदैन। सानो सानोमा त हुन्छ,
ओहो सानो सानो कामको लागि।
ठुल्ठुलो दाइले अब त्यहाँ पनि अब होइन यो काम त्यहाँ पनि अब जे होस् थप्नुपर्छ भन्नुभएको छ चौतारा।
हजुर हजुर,
अनि त्यही भएर अब हामीले अब त्यहाँ खन्नु लागेको, त्यहाँ गएर अब होइन
अब
रोजन भाइको
त्यहाँ लाग्यो।
चौताराको काम सुरु भनौँ न होइन।
हजुर
ल हामी त्यता नै जाउँ, यसरी
रोजन अब त्यो उसको अब डाइरेक्सन सुरु हुन्छ होला।
अब त्यो अब अहिले चाहिँ काममा एकदम ध्यान छ अरे उतापट्टि तल बिजी हुनुहुन्छ।
डाइरेक्सन सुरु। हजुर हजुर, त्यही भएर दैनिकै आउनु भ्याउनु भएको छैन होइन, तर पनि यहाँ काम
हजुर बिजी हुनुहुन्छ हो। अनि टाइम टाइममा चाहिँ आउनुहुन्छ त्यो होस्।
हो
अनि कामहरू यसो गर्नु त्यसो गर्नु होइन, अब कामहरू हेरेर गर्नु राम्ररी
हजुर हजुर, तपाईँहरूलाई खबर आइरहेको छ होइन, खबर आइरहेको छ र काम पनि भइरहेको छ।
राम्रो हुन्छ। हजुर
यसरी दाइ आउन नभ्याए तापनि यहाँ के काम भइरहेको छ भनेर चाहिँ यसरी हामी पनि जानकारी दिइरहेका छौँ। ल यसरी अब यहाँ तयार गर्दै हुनुहुन्छ। ल दर्शक महानुभाव, यहाँ चाहिँ यो चौताराको लागि चाहिँ अहिले काम सुरु भएको छ। अब यो जग खन्ने काम सुरु भएको छ अनि वाल लाउनु पर्ने हुन्छ। त्यसपछि क्रमशः काम हुँदै जान्छ। अहिले चाहिँ धमाधम जगको काम हुँदैछ भने यहाँ नजिकै यसरी संरचना तयार भएको छ। यहाँ रामदाई अझै यहाँ आइसक्नु भएको छ, अनुगमन गर्दै हुनुहुन्छ। अझ यसलाई कस्तो बनाउने, कसरी राम्रो बनाउने भनेर हेर्दै हुनुहुन्छ। ल यस्तो छ दर्शक महानुभाव, तपाईँहरू पनि कमेन्ट गरिदिनु होला, यो ठाउँ यस्तो बनेको छ। ल यस्तो छ टिकट घरसँगै सुन्दर संरचना राखिएको छ। यो संरचना किन भन्ने कुरा अघि नै मैले जानकारी दिएँ र रामदाई अझै पनि यहाँ काम हेर्दै हुनुहुन्छ, सकिएको छैन भने यहाँ अब भने चाहिँ हाम्रो यो गमलाको बिच बिचमा चाहिँ फलाइचा बन्नेछ र फलाइचा चाहिँ विशेष गरी दाताहरूले नै बनाउँदै हुनुहुन्छ। यहाँ दाताहरूको नाम पनि टाँसिने नै छ। दाताहरूको नाम को मार्फत भन्ने कुरा पनि जानकारी भइहाल्छ भने यहाँ एउटा चाहिँ तयार भइसकेको छ। यो चाहिँ किन तयार भयो चाँडै भन्ने कुरा पनि रोजन दाईसँग मैले अघिल्लो भिडियोमा कुराकानी गरेको छु। यस्तो छ।
माथिको
र अब चाहिँ यहाँ धमाधम बन्दैछ दर्शक महानुभाव यहाँ। ल यसरी
आउनु म पनि
यहाँ एउटा, माथिल्लोमा एउटा एउटा हो, दुईटा एकैचोटि दुईटा तयार हुने हो। ए
हाल्न चाहिँ एउटा गर्दै गर्दै त्यसलाई पनि गर्ने।
हजुर,
अब कति लाग्छ अब त्यो चाहिँ
समय कति लाग्छ भन्ने चाहिँ थाहा भएन।
ढुङ्गा पनि खोज्नुपर्छ फेरि, हामीले फेसको फेसको लाउनु पर्ने हुन्छ कि फेस फेसको मिलेको
एहे ल, मिलेको ढुङ्गा राख्नुपर्ने हुन्छ भन्दै हुनुहुन्छ अहिले।
कडाङ र गुरुङ खालको ठुलो भेटिन्छ, तर फेसको चाहिँ अलिक भेटिँदैन क्या भन्नुहोस्।
हजुर,
तर खोज्नुपर्छ, छान्नुपर्छ ढुङ्गामा, हजुर छानेर लाउनुपर्छ राम्रो राम्रो।
ए छानेर है, एकदम छानेर लाउनु पर्ने हुन्छ भन्दै हुनुहुन्छ। यस्तो छ। ल दर्शक महानुभाव, जगको खन्ने काम भइरहेको छ। अब यहाँ चाहिँ चौतारा तयार हुँदैछ अब भनौँ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ चौताराको लागि सोलिङको काम हुँदैछ यसरी। ल चौताराको काम सुरु, सँगै सोलिङ पनि सुरु भइसकेको छ। ल दर्शक महानुभाव, अहिले चाहिँ राम्दै यहाँ यो फुल चाहिँ बगमबेली फुल चाहिँ एकदमै झाँगिएको छ। यसलाई चाहिँ यो प्रवेशद्वार माथि चाहिँ मिलाउनको लागि यसरी चढ्नु भएको छ। ल यो यति छोटो समयमा यति धेरै फैलिएको छ, देख्न सक्नुहुन्छ। अब यसलाई यहाँ बाँध्नको लागि, मिलाउनको लागि चाहिँ राम्दै यसरी चढ्नु भएको छ। ल यस्तो छ प्रवेशद्वार अगाडिको यो बगमबेली फुललाई राम्रो बनाउने काम हुँदैछ दर्शक महानुभाव। ल यसरी कति चाँडो हुर्केको है। ओहो, अब ढकमक्क फुलेपछि त प्रवेशद्वार त फुलले सजिँदैछ यसरी। ल यसरी अहिले यहाँ बाँध्दै हुनुहुन्छ राम्दै चाहिँ माथि। यसलाई यो बढेर जतासुकै छर्यो भने चाहिँ राम्रो देखिँदैन, तर अब यहाँ बाँधेर चिटिक्क बनाएपछि चाहिँ एकदमै राम्रो देखिन्छ। ल यसरी काम हुँदैछ भने यहाँ चौताराको लागि यहाँ यसरी तयार भइसकेको छ। अब चौतारा बन्दैछ धमाधम भनेर देखाएँ, जानकारी दिएँ। र अब यहाँ यस्तै माथिल्लो जस्तै चौतारा बस्ने छ, यस्तो छ। ल दर्शक महानुभाव, यसरी राम्दै चाहिँ गोडमेलसँगै माथि चढ्नु भएको छ। गोडमेलसँगै यसलाई बाँध्ने र राम्रो बनाउने काम गर्दै हुनुहुन्छ। प्रवेशद्वारमा छु अहिले म। निकै लामै भयो होला भिडियो। यहाँ श्रमदान चौताराको जानकारी, त्यसै गरी यहाँ नयाँ संरचनाको जानकारी दिएँ। यहाँ राम्दै अहिले धमाधम यसरी राम्रो बनाउने काम गर्दै हुनुहुन्छ, गोडमेल गर्दै हुनुहुन्छ। र अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। फेरि भोलि थप जानकारी दिनको लागि म आउने नै छु भन्दै अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।